यो रोचकिलो खेल भइरहेको छ।
8 वर्ष मुनिको गर्ल्सहरूको खेल भइरहेको छ अहिले।
सेक्टर आउट भइसकेको छ।
र यो दोस्रो हाफ। हाम्रो नानीहरूलाई ग्राउन्ड निकै सानो बनाएको छौँ हामीले। ग्राउन्ड ठुलो हुन्छ भनेर बिचमा मात्रै खेलाइदिएको।
र यहाँ रोचकिलो खेल भइरहेको छ। 5 वर्षदेखि 8 वर्षको बालिकाहरूको खेलमा सेक्टर बीले एक गोलमा अग्रतामा छ भने
र यस पछाडिको खेल 9 वर्षदेखि 12 वर्ष मुनिको गर्ल्सहरूको सेक्टर ए भर्सेस सेक्टर बीकै खेलको निम्ति यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
सेक्टर ए भने कुनै पनि गोल गरेको छैनन्। यहाँ देख्न सकिन्छ।
त्यस पछाडि फेरि बोइजहरूको रहेको छ 5 वर्षदेखि 8 वर्ष मुनिको सेक्टर ए भर्सेस सेक्टर बी।
सेकमुरी बेलडाङ्गे स्पोर्ट फेस्टिभल 2025 को अर्गनाइजर हुनुहुन्छ एसएमसी बेलडाङ्गे भने को अर्गनाइजरमा बिआरडब्लुएफ ब्राड र त्यसै गरी बिआरसिएफ हुनुहुन्छ।
अहिलेसम्मको खेलको नतिजा सेक्टर बी 1-0ले अगाडि छ।
र हामी यहाँ देख्न सकिन्छ किपरले स्वत इचमा राईले पक्रिएर त्यहाँ राखेको छन् त्यहाँ। र अहिलेको खेल हात पारेको छ सेक्टर बीका खेलाडी
दोस्रो हाफको समाप्तिसँगै सेक्टर बी 1-0ले अगाडि।
सृष्टि लिम्बूको एक गोलको अग्रता भएको छ।
सेक्टर बीले यो
र त्यसै गरी सेक्टर बीले यो खेल जितेर सुरक्षित फाइनलमा पुगिसकेका छन्।
खेल जितेको छ। योसँगै म सम्पूर्ण खेलाडी साथीहरूलाई रेफ्री साथीहरूलाई, सबै खेलाडी साथीहरूलाई यो स्टेज भागमा क्याम्परहरू ल्याइदिन म अनुरोध गर्दछु।
त्यहाँ सेलिब्रेसनमा देख्न सकिन्छन् खेलाडीहरू त्यहाँ सेक्टर बीका खेलाडीहरू जर्सी नम्बर 9 सेलिब्रेसनमा देख्न सकिन्छ।
र यी भाइ बहिनी नानीहरूले यो खेल पहिलोपटक उहाँले खेल खेल्दै हुनुहुन्छ। यो सेकमोरी बेलनाई खेलकुद उत्सवमा उहाँहरूको यो पहिलो खेल, पहिलो उपस्थिति रहेको कारण हामी उहाँलाई।